माननीय श्री सुनील कुमार यादव, समय 3 मिनट। त्यसपछि माननीय श्री लालबाबु प्रसाद यादव।
सम्माननीय सभामुख महोदय, सम्पूर्ण तराई मधेस वर्षा र बाढीबाट आज आक्रान्त छ। पहाडमा पहिरोबाट सबै मिलेर सयौँ नेपालीले आज ज्यान गुमाउनु भएका छन्। सरकारद्वारा घोषणा गरिएको मृतक परिवारलाई 2 लाख घोषणा गरिएको छ। त्यसलाई कमसेकम 5 लाख नभई 3 लाख गर्नु पर्दछ। त्यो म सरकारसँग जोरदार माग गर्न चाहन्छु। सभामुख महोदय, बाढीले हजारौँ घर बगेको छ, भत्केको छ भने हजारौँको धान तथा उखु बाली नष्ट भई करोडौँको क्षति भएको छ। घरमा क्षति भएकालाई तत्काल राहत स्वरूप सरकारले 10,000 भनिएकोलाई कमसेकम 25,000, जनही 25,000को सरकारले सँग म माग गर्न चाहन्छु। तत्पश्चात जिल्लामा बाढी पीडितको स्थलगत निरीक्षण गर्न छुट्टा छुट्टै टोली बनाई पठाउने र टोलीको प्रतिवेदन अनुसार क ख ग श्रेणीमा विभाजन गरेर श्रेणी अनुसार राहत तथा क्षतिपूर्ति सक्दोसम्म उपलब्ध गराउन सरकारसँग म माग गर्न चाहन्छु। सभामुख महोदय, वर्षा र बाढीबाट तराईका प्राय सबै जिल्ला अस्तव्यस्त भएका छ। अहिले पनि सम्पूर्ण बाढी पीडितसम्म राहत पुग्न सकेको छैन। सरकारमा रहेका दल, प्रतिपक्षमा रहेका दल तथा देशका सम्पूर्ण राजनीतिक दल एक भई मधेसका पीडित र पहाडका पहिरोबाट सम्म राहत पुर्याउन सबैले अनुरोध गर्दछु। अविरल वर्षा र बाढीबाट घरविहीन भएकाहरूलाई पुनः स्थापना गर्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। बाढीको कारण रौतहटका लगायत प्रदेश नम्बर 2 का सबै जिल्लाका सडकहरू, खोलाबाट बाँधहरू, नाला, अधिकांश पुल, पुलेसा, कलभट, नहर भत्किएको छ। त्यसलाई तुरन्त अविलम्ब सडकका सञ्जाल पुलहरू भत्किएका कारण गाउँको सम्पूर्ण सम्पर्क विहीन भएको छ। त्यसकारण त्यसको तुरन्त अविलम्ब सडकलाई मर्मत गरी सुचारू गर्नको लागि सरकार समक्ष म सरकारसँग आग्रह गर्न चाहन्छु। समग्र यस पीडित परिवार पीडितको समयमा सरकार तथा देशमा नेतृत्व गरिरहेका सम्पूर्ण राजनीतिक दलको ध्यान समस्या समाधानप्रति केन्द्रित रहन आग्रह गर्न चाहन्छु। म रौतहट जिल्लाबाट नेतृत्व गर्ने भएकाले त्यहाँको पीडितलाई नजिकबाट देखेको छु सभामुख महोदय। त्यस कारणले गर्दा सरकारसँग जोरदार माग गर्दै धन्यवाद।